दाइ नमस्कार। दाइ,
नमस्कार हजुर, म यहाँ पुतली सडक बस्छु। मेरो बस्ने घर चाहिँ जिम्मी जग्गा चाहिँ धादिङ जिल्ला धुनीबेसी नगरपालिका हो, बर्डरै हो मेरो। म यहाँ चाहिँ मेरो यो दाहिने खुट्टा यो चलाउनै नहुने भएर कोखादेखिको दुखेर एकदम सुलसुले उपियाँ हिँडे जस्तो हिँड्ने, अरू हिँड्नै नसक्ने, त्यो भएर म धेरै जग्गा गएँ, हस्पिटल पनि गएँ, जानी झाँक्री पनि गएँ, मेरो केही लागेन। अब म अपाङ्ग हुने भएँ भनेर भन्ठाने। अनि त्यो झोसेमा एकजना साथीले, मेरो साथीले यस्तो ठाउँमा यस्तो छ भनेर शनिबार उहाँले ल्याउनु भयो। उहाँले शनिबार ल्याउनु भयो। शनिबार यहाँ फुकिदिनु भयो, यहाँ केही गरिदिनु भयो गुरुबाले। त्यहाँबाट फेरि सोमबार मङ्गलबार आएँ, मङ्गलबार होइन आइतबार आएँ, आइतबार फुकिदिनु भयो। त्यहाँबाट फेरि आज सोमबार आएँ, आज फुकिदिनु भयो। मेरो यो कोखादेखिको दुख्ने, यो चल्न नसक्ने, अहिले मेरो चाहिँ यहाँ पुगेको छ, घुँडादेखिको तल पुगेको छ। अन्त मलाई सबै राम्रो छ। यहाँ गुरुबाले जब यति गरिदिनु भयो, शनिबारै म गएपछि घर दाहिने फर्केर सुत्न मिल्यो। अब चाहिँ म पहिला जस्तै नै भइरहेको छ मेरो दाहिने कोखा।
तपाईँलाई कसरी थाहा भयो यहाँ गुरुबाले निको पार्नुहुन्छ भनेर?
यहाँ मेरो साथी एउटा सानो दाई भन्ने श्रेष्ठ थियो झोसेमा, उहाँ चाहिँ आइरहनु हुँदो रहेछ क्या यहाँ। उहाँले पनि दुईवटा छोरी लिएर आउनु भएको शनिबारको दिन, अनि उहाँसित आएको हो म।
ए अनि तपाईँलाई दुई दिनमै यस्तो अलि निको भएको जस्तो अनुभव भइसक्यो
निको भयो, धेरै निको भयो। यहाँदेखिकै यहाँसम्म मात्रै छ, अब यहाँदेखि उँधो छ, भोलि एक दिन आउँछु।
भन्नाले तपाईँले विभिन्न नेपालमा रहेका धामी झाँक्रीहरूका सबैसँग पुगिसक्नुभयो।
मैले 7-8 ठाउँमा पुगेँ, धामी झाँक्री कहाँ पनि, हस्पिटल मैले वीर
अनि के भने धामी झाँक्रीले के भने तपाईँलाई?
अब लागु छ लागु छ भन्छ, तर अह कसैले भन्छ अह
तिनीहरूले यो तँलाई यस्तो रोग लागेको, तँलाई यस्तो हुन्छ भनेर भन्न सकेनन्।
सकेन भन्छ। आकाश देवीको हावा भन्छ कोहीले, कोहीले नाग उठा भन्छ, कोहीले सिकारी भन्छ, तर विषय भएन केही गर्दै।
अनि गुरुबाले के भन्नुभयो?
गुरुबाले केही पनि भन्नु भएन, अह भन्नु भएन।
के लागेको छ भनेर भन्नुभयो भने उहाँले औषधि उहाँलाई मात्रै उ भयो, अनि औषधि गरिदिनु भयो। औषधि गरेपछि तपाईँलाई आधीभन्दा नि बढी रोग कम भइसक्यो।
ठिक। अहिले अब 20 भागमा 5 भाग मात्रै छ।
तपाईँ के काम गर्नुहुन्छ?
म एउटा गार्ड हो, न्यु रोड 24 क्यारेटमा बस्छु। बस्ने ठेगाना चाहिँ मेरो उसमा हो, काठमाडौँ प्लाजा अगाडि बस्छु।
काठमाडौँ प्लाजा अगाडि बस्नुहुन्छ, एउटा गार्ड काम गर्नुहुन्छ।
हजुर, त्यता गार्ड काम।
बिचरा तपाईँ एउटा गार्ड काम गरेर तपाईँले कमाएको सम्पत्ति सबै तपाईँले आफ्नो औषधि उपचारलाई खर्च गरिसक्नुभयो।
खर्च गरेँ मैले लगभग 25-26 हजार खर्च गरेँ, भएन। अन्त मैले एकदम आतेसै लाग्यो, म अपाङ्गै हुने भएँ जस्तो लाग्यो, प्यारालाइस हुने भयो अब भन्ठाने। तर अब चाहिँ म ढुक्कै छु, अब म ढुक्कै छु।
अब तपाईँ ढुक्कै हुनुहुन्छ, निको हुन्छ भने तपाईँ विश्वास गर्नुहुन्छ।
हजुर, निको हुन्छ भनेर एकदम ढुक्कै छु। अब भोलि एक दिन आउँछु यहाँ गुरुबा कहाँ झार्नलाई, त्यहाँदेखि आउनु पर्दैन, 4 दिन हुन्छ ढुक्कै।
ए भनेपछि तपाईँलाई 3-4 दिनमै तपाईँको रोग पुरा निको हुने भयो होइन त?
हजुर हजुर, नयाँ जीवन पाएँ मैले।
तपाईँले नयाँ जीवन पाउने हुनुभयो होइन त? तपाईँ
हजुरहरूले पनि अब जसले पनि यो च्यानल हेरिराख्नु भएको छ, यो कुरा सुनेर जिउमा रोग पालेर नबस्नुहोस्। जानी झाँक्रीले भन्छ अब काहीँ अब बोको काट्नुपर्छ भन्लान्, काहीँ कुखुरा चाहिन्छ भन्लान् है, यस्तो पछि नलागेर यस्तो ठाउँमा यहाँ गुरुबा हुनुहुन्छ मङ्गल बजारमा, उहाँको नाम चाहिँ सिद्धि गुरु तन्त्रिक बाबा, उहाँ शिवतन्त्रिक बाबा कहाँ आउनु होला।
शिवतान्त्रिक बाबा,
आफ्नो जिउमा रोग नपाल्नुहोस्, बाहिर फेर खर्च नगर्नुहोस्। यहाँ केही गरेर खर्च छैन भने उहाँले त्यत्तिकै गरिदिनुहुन्छ, यति ले उति ले भन्नुहुन्न। हामीले दिए पनि हात थाप्नुहुन्छ, दिएन भने पनि उहाँलाई त्यो मतलब छैन, उहाँलाई धर्मको मतलब छ।
ए उहाँले धर्म कमाउनको लागि बस्नुभएको र उहाँले चाहिँ उहाँलाई भगवान्बाटै उ गर्नुहुन्छ होइन त?
धर्मको मतलब छ, भगवान्को मतलब छ उहाँलाई। हजुर हजुर हजुर
अनि तपाईँ म अचम्म लाग्यो तपाईँलाई जस्तो यत्रो संसार तपाईँले भ्याउँदै जाँदाखेरि तपाईँलाई निको नभएको, तपाईँ दुई दिनमै तपाईँ निको भयो भन्नुहुन्छ कि तपाईँ गुरुबालाई कतै तपाईँलाई गुरुबाले यस्तो भन्नु भनेको त होइन नि?
हजुर, आजले 3 दिन भयो। होइन होइन, म अहिले भर्खर आउँदैछु, भर्खर आएँ, उहाँले झारिदिनु भयो भर्खरै।
होइन है? ए भनेपछि तपाईँ धेरै खुसी हुनुहुन्छ त्यसो भए।
हजुरसित धेरै खुसी छु म।
अब त्यसो तपाईँ
हजुर,
सबै भक्तजनहरूलाई पनि कोही मान्छे यस्तो भएको छ भनेदेखि
यस्तो हुनुहुन्छ भनेदेखि आउनु होला यहाँ, यही हो मेरो शिवतन्त्री गुरु कहाँ आउनु, निको पार्न सक्नुहुन्छ, म विश्वास छ, एकदम विश्वास हो, एकदम विश्वास।
शिवतान्त्रिक गुरुकोमा आउनु होला र यहाँ जस्तो जस्तो रोग पनि निको पार्न सक्नुहुन्छ गुरुबाले भन्ने तपाईँ विश्वास गर्नुहुन्छ होइन त? अब तपाईँले जस्तो तपाईँ एक्लै आउनुभयो आज, तपाईँ अब यो कुरा तपाईँले दुई चारजना तपाईँको साथीहरूलाई त भन्नुहुन्छ होइन?
हजुर, मैले भनी पनि सकेको छु, दुई चारजनालाई भनिसकेको छु।
भनिसक्नुभयो भनेपछि नेपाल अधिराज्यभर जो जहाँ बस्नुभएको छ, जुन कुनामा बस्नुभएको छ, यदि पीडित र रोगी हुनुहुन्छ भने तपाईँ शिवतान्त्रिक गुरुकोमा आउनुहोस्, उहाँ कहाँ आएर औषधि उपचारको व्यवस्था छ होइन त?
हजुर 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 हजुर, पीडित हुनुहुन्छ भनेदेखि आउनुहोस्, आउनुहोस्। छ, छ, छ हजुर।
ए भन्छन् गुरुबा साँच्चै शिवतान्त्रिक गुरु,
हजुर। साँच्चै हुनुहुन्छ उहाँ चाहिँ, शिवतान्त्रिक गुरु हुनुहुन्छ उहाँ।
साँच्चै शिवतान्त्रिक गुरु, उहाँले चाहिँ शिवकै रूप लिएर आएर उहाँले औषध उपचार गर्नुहुन्छ होइन त?
शिवै गर्नुहुन्छ उहाँले, शिवकै रूप लिएर आएर गरे जस्तै लाग्यो मलाई चाहिँ।
ए
उहाँले गर्नुभयो, मलाई एकदम सपना जस्तो भइरहेछ आज, सपना जस्तो भइरहेछ।
ए तपाईँलाई अचम्म लाग्यो त्यसो भए होइन त? तपाईँलाई सपना जस्तो लागिरहेछ। तपाईँ जस्तो विभिन्न धामे झाँक्रीमा जानु, तपाईँलाई खसी काट बोका काट यस्तो कुखुराले यहाँ त्यहाँ भनेर भन्थ्यो, तर यहाँ आइसकेपछि तपाईँलाई अचम्म लाग्यो नि त।
अचम्मै लाग्यो। अस्ति म जब शनिबार आएँ, मेरो साथीले लिएर आयो, उहाँदेखिको यहाँभित्र ल्याउँदाखेरिमा मलाई यहाँको उहाँहरूले चाहिँ यता अगाडि बसाइदिनु भयो, यहाँबाट लाइन राखिदिनु भयो। सबैजना यहाँ भक्तजनहरूले जय मनाउनु भयो, तर मैले जय मनाउन सकिनँ, मैले हात उठाउन सकिनँ, यसरी हात टेक्नु पर्यो। त्यो दिन यहाँ बस्दाखेरि अहिले ठिक छ हजुर, अहिले ठिक छ एकदम ठिक छ।
अहिले ठिक छ। भनेपछि सम्पूर्ण श्रोताबिनलाई म के भन्न चाहन्छु भने यो power tech power news channel हेरेर जो बस्नुभएको छ उहाँहरूले पनि यसो सोच्नुहोस् कि नेपाल अधिराज्यभरभित्र कुना काप्चामा जो मान्छे रोगी र पीडित भएको छ उस मान्छेलाई हाम्रो दाइले एउटा आग्रह गर्दै हुनुहुन्छ, आफ्नो रोग पालेर नबस्नुहोस्, शिवतान्त्रिक गुरुकोमा आउनुहोस् र रोग निको पारेर जानुहोस्।
आउनुहोस्, हेर्नु होला। शिवतन्त्री। हजुर। यहाँ हजुर म आग्रह गर्दैछु, आउनुहोस् आउनुहोस्। हजुर,
यदि पैसा छैन भने पनि होइन त,
रोग निको गरेर जानु। उहाँले गरिदिनुहुन्छ, उहाँले गरिदिनुहुन्छ। धनको उहाँलाई लोभ छैन, धन सम्पत्तिको उहाँलाई लोभ छैन, धर्मको मात्रै हो।
छैन
धर्म अरू भगवान्माथि हो उहाँको विश्वास।
भनेपछि इन्डियामा साई बाबा भनेर जो प्रख्यात हुनुहुन्छ र नेपालमा पनि साई बाबाको रूपमा शिवशक्ति शिवतान्त्रिक गुरु हुनुहुँदो रहेछ होइन त?
उहाँ हुनुहुन्छ, शिवतान्त्रिक गुरु हुनुहुन्छ, हुनुहुन्छ।
तपाईँको भनाइअनुसार
मेरो लागि चाहिँ त उहाँ हुनुहुन्छ साई बाबा त।
तपाईँको लागि पनि अरूको लागि पनि जस्तै
हजुर, मेरो लागि पनि। तर अरू अरूलाई पनि यस्तो चाहिँ अब कुकुरले टोकेर बौलाएर मान्छेहरूले हस्पिटलबाट अब मारेको।
तपाईँलाई नि थाहा भयो यस्तो कुकुरले टोकेर बौलाएको मान्छे पनि निको भयो भनेर,
हजुर, मैले मेरो आँखाले देखेँ यहाँ अस्ति ऊ चाहिँ हजुर औषधि गरिसक्नु भएको रहेछ उहाँले, तर उहाँको दाजुभाइ चाहिँ आउनु भएको थियो यहाँ, सबै कुरा भन्नुभयो, सबै थाहा हजुर।
अचम्मको शक्ति रहेछ नि त्यो त होइन त? भने त्यो अचम्मको शक्ति रहेछ नि त गुरुबासँग त है। ल हेर्नुहोस् त, एउटा रेबिज लागेर कुकुरले टोकेर रेबिज लाग्यो भन्ने रोग जस्तो लागेको त्यस्तो रोगलाई पनि निको पार्न सक्ने है, उहाँको शक्ति त ठुलो शक्ति रहेछ नि त।
अनि हजुर डक्टरले नसकेको निको पार्नुभयो। अनि ठुलो शक्ति छ। अनि उहाँले एकजना लेडिसको चाहिँ केरा निकालिदिनु भयो हाँसको अन्डामा मालु केरा अस्ति शनिबार। अनि एकजना लेडिसमा ओखर आयो, सिँगै ओखर आयो। अनि एउटाकोमा जाँड आयो, छाङ आयो। अनि अरू अरूकोमा चाहिँ अनिखेर मासुहरू रक्सीहरू यस्तै आयो। कोही मान्छे बिगार निकालिदिनुहुन्छ।
ए बिगा निकाल्दाखेरि ए तपाईँले त यहाँ धेरै हेर्नुभयो त्यसो भए।
हजुर हजुर, धेरै हेरेँ अस्ति शनिबार, किनभने म 9:30 बजे आइपुगेको थिएँ। म यहाँबाट गएको चाहिँ 2:30 बजे।
ए त्यसो भए मान्छे प्याक थिए
त्यतिन्जेलसम्म चाहिँ हेरेँ, मान्छे पुरा प्याक हुनुहुन्थ्यो, तर मभन्दा पछि पनि धेरै हुनुहुन्थ्यो।
भनेपछि 1500 2000 भक्तजनहरू शिवतान्त्रिक आउँछन्, जो आउँछन् उहाँहरूले रोग निको पारेर जान्छन्।
आउनुहुन्छ। हजुर हजुर हजुर, 12 जनाको चाहिँ त्यति बेला अस्ति शनिबार चाहिँ यसरी चाहिँ बिगारहरू निकालेको मेरो आँखाले देखेँ।
हस् त, धन्यवाद दाइ।
Thank you. यो पावर हेरेर आउनु होला।